अब गाइस यहाँबाट हामी फाइनली फर्किँदैछौँ, किनभने तलतिर जाने बाटो छैन होइन। सो आजको गन्तव्य भनेको यहीँसम्म रहेको छ, अलमोस्ट टुङ्गिएको रहेछ। किन यता तलतिर जाने बाटो पनि त्यति चिनेको छैन। अब यता पारीको बाटोमा तरेर सायद तलसम्म म जाने कोसिस गर्छु, कहाँसम्म पुग्छु होइन, यहाँ सक्सेस हुन्छ कि हुँदैन। सो अहिलेको चाहिँ रुट चेन्ज गर्नुपर्ने भएको छ। सो गाइस मैले अलरेडी त्यो रुट चेन्ज गरेर अर्कै बाटो आउँदैछु, यता तलतिर म जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, यहाँ पनि पानी पानी छ गाँठे यहाँ। ओ my God, डरमर्दो छ, बडा अप्ठ्यारो छ, पानी पानी छ, एकदम जोगिएर हिँड्नु नै मुस्किल परिरहेको छ होइन। सो यहाँ जे पनि हुन्छ, लड्नु नै सक्छ। अघि नै पानीमा चोपिएको छु म। ओ my God, पानी छ, बाटो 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 यहाँ के कस्तो छ। मेरो मोबाइल चाहिँ पानीमा नखसोस् भन्ने चाहिँ मेरो चाहना हो। यो काँसघारीमा जाँदैछु। बाटो अप्ठ्यारो छ, तैपनि म एकदम एक हातले मेरो सवारलाई चाहिँ चलाउनु कोसिस गरिरहेको छु होइन। My God, to my मेरो चाहिँ एकदम एक्लै भएकोले गर्दा एकदमै अप्ठ्यारो भइरहेको छ होइन, भए पनि एडजस्ट गर्नै पर्छ। ओ my God, सजिलै देख्न सक्नुहुन्छ, यस्तो देखिन्छ। यो बाटो कहाँ पुग्छ त्यो पनि मलाई पनि थाहा छैन, अन्दाजमा म गइरहेको छु गाइस होइन, बाटो हराउनु नै सक्छ। र गाइस फाइनली म पुगिसकेको छु मेरो अर्को गन्तव्य स्थानमा। र यता देख्न सक्नुहुन्छ यहाँ माछा मारिरहेको छ है। अनि यो भनेको यता पर्छ तपाईँको मथाई जाने बाटो, मथाई यता पर्छ है। यो खोलालाई क्रस गरेर यो माछा मार्दै गरेको ठाउँतिर क्रस गरेर जानुपर्ने हुन्छ। हामी यतै बाटो गएर जान्थ्यौँ। सो गाइजहरू यता माथितिर हेर्न सक्नुहुन्छ है, यो अलिकति यो काँसघारी जस्तो रहेको छ, यो सजिलै देख्न सक्नुहुन्छ यहाँ। यो एकदमै यो गाईघाट बजारकै फोहोर सर्कलिङ गर्ने, रिसाइकलिङ गर्ने ठाउँ रहेको छ है। यता तलतिर हो देख्न सक्नुहुन्छ फोहोरहरू यता थुप्रो पारेको छ। र यो जुन हिउँदमा यो काँसघारी रहेको छ, यो बेरिएको जुन एरिया छ त्यो एरियामा चाहिँ कस्तो हुन्छ भने यो फोहोरहरू चाहिँ थुपारेर रिसाइकलिङ गर्छन् जस्तो लागिरहेको थियो। डर्ने चिजहरू चाहिँ डराइ पठाउँछन् अनि नडर्ने चिजहरूलाई चाहिँ कुहाएर मल बनाउँछ जस्तो लागिरहेको थियो। सायद त्यही नै होला। यो बार गरिरहेको छ होइन, यो बेरा लागेको छ यो जस्ताले, सो त्यसकै लागि होला जस्तो लाग्छ मलाई। र हामी यता ब्याक साइडमा देख्न सकिन्छ यो त्रियुगा खोलाको किनारे किनारे जुन अघि सुरुमा म आउँदै गरेको डाँडालाई चाहिँ सायद यहाँ जोड्छन् होला। अब गाइस यहाँबाट हामी फाइनली फर्किँदैछौँ, किन सो अहिलेलाई यति नै।